आज चाहिँ धरान इटहरी हुँदै विराटचोकसम्मको यात्रा अङ्कल र मेरो पानी नपरुन्जेलसम्मको यात्रा एकदम रमाइलो थियो। बिच बाटोमा ठुलो पानी परेर रेनकोटसम्म लाउनु पर्यो। इटहरीमा त्यस्तै 2-3 घन्टा पानी पऱ्यो होला। लास्टदेखि पानी पर्दाखेरि त यहाँ त रोडको साइड साइडमा त पानी जमेको छ, जहाँ पहिला गहिरो गहिरो ठाउँ थियो। यस्तै रोड जाम, ओभर बस अनि रिक्सा त्यस्तै बाटो पाउनै मुस्किल थियो। इटहरीमा काम थियो, त्यही भएर मैले रेनकोट चाहिँ खोलेको थिएँ। विराटचोक जाँदा त मैले रेनकोट लगाएको थिइनँ, मलाई पानीले भिजाइरहेको थियो। अनि अङ्कलै लास्ट स्पिड बाइकमा पुरै लानुहुँदै थियो, म भिजिरहेको छु। अनि लाउने भनेर सोध्नु त हुँदै थियो, मैले नलाउने रेनकोट किन लाउने हो र, त्यो नजिकै त हो भने लास्टमा त भिजिरहेको। आज त घोडे जात्रा पो रहेछ, अनि बाटोमा घोडे जात्रा पनि हेर्ने मौका पाइयो। पानीमा भिजेकोले गर्दाखेरि मलाई जाडो जाडो पनि लागिराखेको थियो अनि मेरो फोन पनि भिजिरहेको थियो, त्यही भएर भिडियो पनि गर्न पाइयो। विराटचोकसम्म त म पुरै भिजिरहेको थिएँ। जे जस्तो भए पनि आजको यात्रा चाहिँ मेरो लागि चाहिँ एकदम यादगार दिन पल रह्यो।